दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि म उपस्थित भइसकेको छु। ग्रेटर नेपालको अभिन्न अङ्ग सिक्किममा मगर जातिहरूले धुमधामका साथ आफ्नो मगर दिवस केही समय अगाडि मनाएका थिए र हामीले यो भिडियो तपाईको माझमा केही समय अगाडि नै प्रस्तुत गर्ने जमर्को गरेका थियौँ, तर विविध कारण र समय अभावका कारणले यो भिडियोलाई अहिले हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। सेम नेपालको कला, नेपालको संस्कृति भएको सिक्किममा मगर जातिहरूको पनि थुप्रै बसोबास रहेको छ। उक्त कार्यक्रममा ग्रेटर नेपालका भूभागहरू हिमाचल, दार्जिलिङ, उत्तराखण्ड, देहरादुन, तराई डुवर्स लगायत सिक्किमभित्रका मगर जातिहरूको उपस्थिति रहेको स्वयं त्यहीँकै मिडियाहरूले बताएका छन्। एकैछिन भिडियो हेरौँ है त।
सिक्किममा मगर जातिको महान पर्व बाराही मिजोङ धुमधामसँग मनाइएको छ। सिक्किमको सुल्डुङ कामलिङ वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा आयोजित यस पर्वमा सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। सिक्किमका विभिन्न क्षेत्रका साथै नेपाल, हिमाचल प्रदेश, दार्जिलिङ र डुवर्सबाट समेत मगर समुदायका मानिसहरू सहभागी भएका थिए।
मलाई सिक्किम मन पर्छ, सिक्किमे जनता मन पर्छ, सिक्किम मन पर्छ, सिक्किमे जनता मन पर्छ। मलाई सिक्किमको डाँडा काँडा छहरा र पहरा मन पर्छ। हो मलाई सिक्किमको डाँडा काँडा छहरा र पहरा मन पर्छ। मलाई सिक्किम मन पर्छ, सिक्किमे जनता मन पर्छ। खोला नाला र झरना नाचेको मन पर्छ। खोला नाला र झरना नाचेको मन पर्छ। टिस्टा रङ्गीतले गीत गाएको मन पर्छ। सुनगा चाप गुराँसको, सुनगा चाप गुराँसको माला लगाएर हिमाल मुस्कुराएको मन पर्छ। हिमाल मुस्कुराएको मन पर्छ। मलाई सिक्किम मन पर्छ, सिक्किमे जनता मन पर्छ।
दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईको प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। सिक्किममा पनि यति राम्रो पहिचान, यति राम्रो नेपाली गीत र यति राम्रो नेपाली कलालाई सम्मान गरेको देख्दा आफू नेपाली हुनुमा निकै गर्व लागेर आउँछ।
शरीरमा एक प्रकारको रगत उम्लिएर आउँछ र अहिले नै सिक्किमलाई भारतीय कब्जाबाट मुक्त गरिहालौँ भन्ने खालको भावना जागृत भएर आउँछ। यस्तै खालका कला एवं संस्कृतिहरूले नै हामी नेपालीहरूलाई एकताको भावनामा अझ बलियो बनाउँदै जानेछ र एकताबद्ध गर्दै जानेछ भन्ने हामीलाई विश्वास रहेको छ। सिक्किमका यी नेपाली भाषीहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।